नमस्ते नमस्ते आदरणीय मित्र, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा मेरो हार्दिक स्वागत छ। म विश्वास गर्छु तपाईले दिनुभएको यो 15 मिनटको समयले तपाईको जीवनलाई सदैवको निम्ति परिवर्तन गरिदिनेछ। यो कति सत्य हो तपाईले यस कार्यक्रमको अन्तमा थाहा पाउनुहुनेछ। बाटै बाटा हिँडे काँडाले कोर्दैन, ठाउँ नछोडी काम गरे बिगार हुँदैन वा ठक्कर पाइन्न। हाम्रो धार्मिक जीवनमा पनि यो कुरा सत्य हुन्छ। ठिक बाटोमा हिँड्नुपर्छ। आज यिनै विषयलाई लिएर हामी कुराकानी गर्नेछौँ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो जानकारी गराउँदा मलाई खुसी लागिरहेको छ कि यो रेडियो कार्यक्रम आत्मिक यात्रा रेडियो कार्यक्रम अब विद्युतीय सञ्चारका विभिन्न माध्यमहरूद्वारा पनि उपलब्ध छन्। यस कार्यक्रमलाई संसारको कुनै पनि ठाउँबाट कुनै पनि समयमा तपाईँ सुन्न सक्नुहुनेछ, आशिषित बन्न सक्नुहुनेछ। विस्तृत जानकारीको लागि हामीलाई पत्र लेख्नुहोस्। तर तपाईँलाई सामान्य रूपले यो बताउन चाहन्छु कि वाट्सएप, नेट र विभिन्न अन्य मार्फतबाट यो कार्यक्रम प्रसारणमा आइरहेका छन्। पत्र व्यवहारको निम्ति हाम्रो ठेगाना यस कार्यक्रमको अन्तमा अवश्य नै प्रसारण गरिनेछ। आउनु सदैव आज पनि एउटा मधुर अर्थपूर्ण गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
छोडेर संसारलाई जानु छ सबैले, छोडेर संसारलाई जानु छ सबैले, जानुभन्दा पहिले येशूलाई चिनौ हामीले। येशू को हुन्, येशू को हुन्, येशू हाम्रो मुक्तिदाता हुन्, येशू हाम्रो जीवनदाता हुन्, येशू हाम्रो मुक्तिदाता हो, येशू हाम्रो जीवनदाता हो। क्रुसैमा दिए बलिदान हरेक पापीलाई उद्धार गर्न। हामी
बाइबल धर्मशास्त्रमा परमेश्वरको प्रशंसामा धेरैवटा स्तुतिहरू लेखिएका छन्, किनकि जीवित र सत्य परमेश्वरले ब्रह्माण्डमा, पृथ्वी र सृष्टिमा साथै मानिसको इतिहासमा जे गर्नुभएको छ ती असाधारण छन्। मानिसले कल्पना पनि गर्न नसक्ने कार्यहरू परमेश्वरले गर्नुभएको छ, अझै गरिरहनु भएको छ। उहाँका कार्यहरूको वर्णन गर्न सकिँदैन। बाइबल शास्त्रमा एक ठाउँमा यस्तो लेखिएको छ, परमेश्वरको विषयमा भन्ने हो भने उहाँको मार्ग सिद्ध छ, परमप्रभुका वचन सच्चा छन्, उहाँमा शरण लिनेहरू सबैका निम्ति उहाँ ढाल हुनुहुन्छ, किनकि परमप्रभु बाहेक अरू को छ र? हाम्रा परमेश्वर बाहेक अरू चट्टान को छ र? हामीलाई पाइलाहरूका निम्ति तपाईँ फराकिलो बाटो बनाउनुहुन्छ र मेरा गोडा चिप्लने छैनन्। दोस्रो सामुएल 22:31, 32 र 37। परमेश्वरका भक्त दाउदले यो लेखेका हुन्। परमेश्वरको बाटो सिद्ध छ, उहाँको चाल सिद्ध र निष्खोट छ। उहाँ कुनै प्रकारको जालजेल गर्नुहुन्न। यो सारा ब्रह्माण्ड परमेश्वरको हो। यो पृथ्वी उहाँकै हो। हामी उहाँले सृष्टि गर्नुभएको पृथ्वीमा बास गरिरहेका छौँ।
भन्ने नै हो भने यस पृथ्वीमा हाम्रो कुनै अधिकार छैन, तर परमेश्वरको अधिकार छ। यो पृथ्वी धरतीमा हामीले केही समय जिउन र बस्न आफ्ना घरहरू बनाएका हौँ। अनि हामी जान्दछौँ कि आफ्नो घरमा हामी कुनै किसिमको छलकपट गर्दैनौँ, सोझो र शुद्ध विचारले सबै कुरा गर्छौँ। जुन चाल वा मार्ग हामी आफ्नो घरको सम्बन्धमा अपनाउँछौँ, अरूको सम्बन्धमा अपनाउँछौँ, यो दुःखको कुरा हो। बाङ्गो चाल परमेश्वरका निम्ति घृणित हुन्छ। यो दुष्टता हो, पाप हो। यस पृथ्वीप्रति परमेश्वरको व्यवहारमा कुनै छल वा खोट छैन। उहाँले कुनै मानिससँग पक्षपात गर्नुहुन्न। उहाँमाथि विश्वास नगर्ने मानिसहरूप्रति पनि उहाँले कृपा, दया र अनुग्रह गर्नुहुन्छ। सिद्ध परमेश्वरले कसैलाई काखा र कसैलाई पाखा गर्नुहुन्न। उहाँ सबैका निम्ति एक समान हुनुहुन्छ। यसै कारण उहाँलाई सिद्ध पवित्र परमेश्वर भनिएको हो। उहाँको चाल, उहाँको बाटो सिद्ध छ भनिएको छ। परमेश्वर जीवित हुनुहुन्छ, सत्य हुनुहुन्छ। आज पनि उहाँ मानिसहरूलाई उहाँको बाटोमा हिँड्न बोलाउनुहुन्छ। परमेश्वरको सिद्ध मार्गमा हिँड्नेहरूले उहाँमा शरण पाउँछन्। एउटा भनाइ छ, गल्ती गर्ने मानिस लुकी लुकी हिँड्छ। यस्तो किन हुन्छ? किनकि उसले दोष गरेको छ। उसको विवेकले उसलाई खेद्दछ। ऊ गलत बाटोमा हिँडेकोले त्यसो भएको हो। मानिसको पहिलो न्यायाधीश को हो? उसको विवेक हो। हाम्रो विवेकले सत्य र झुट, सही र गलत चिन्न हामीलाई संकेत गर्दछ, थाहा दिन्छ। कुनै कुरा गर्न अघि त्यसको बारेमा सोच्दछौँ, त्यसो गर्नु ठिक हो कि होइन विवेकले हामीलाई बताउँछ। अति घोर दुष्ट व्यक्तिको विवेकले पनि उसलाई सही र गलतको पहिचान गराउँछ। तापनि कतिले विवेकको कुरा सुन्दैनन्। उनीहरू गलत र दुष्ट बाटोमा धेरै अगाडि बढिसकेका हुन्छन्। फर्केर आउने कुनै सम्भावना हुँदैन। दुष्ट कार्य गर्ने बानी परिसकेको हुन्छ। अरूलाई ठग्ने, झुट बोल्ने अनि अरूलाई छक्क्याउने, आफ्नो फाइदाका निम्ति छलकपट गर्ने, अरूको खुट्टा तान्ने, यस्ता धेरै दुष्ट कार्यहरू छन्। दुष्टताको बाटोमा हिँड्ने मानिसहरू अलिकति पनि अप्ठ्यारो नमानी यस्ता कार्य गर्छन्। बाइबल शास्त्रमा लेखिएको छ, झुटो बोल्ने मानिसहरूको छलद्वारा नै मानिस साँचो विश्वासबाट तर्केर जानेछ। उनीहरूका विवेक तातो फलामले डामेको जस्तो हुन्छ। पहिलो तिमोथी 4 अध्यायको 2 पद बाइबलको खण्ड। तातो फलामले डामेको विवेक केही थाहा नपाउने हुन्छ, मरे तुल्य भइसकेको हुन्छ। शरीरको कुनै भाग आगोले जल्यो भने, तातो फलामले पोल्यो भने के हुन्छ? त्यो जल्छ। शरीरको मासु, त्यो भागका कोशिकाहरू जल्छन्, केही नसाहरू पनि जल्छन्, त्यसमा रक्त सञ्चार हुँदैन। त्यो भाग शरीरसँगै जोडिएको भए पनि मरेको हुन्छ, चिमोर्दा पनि थाहा नपाउने हुन्छ। गलत बाटोमा लागेर दुष्ट काम गर्ने मानिसहरूको विवेक पनि यस्तै हुन्छ भनी बाइबलले स्पष्ट बताएको छ। तर परमेश्वरको बाटोमा हिँड्नेहरूका निम्ति त्यस्तो हुँदैन। तिनीहरूका विवेक तिनीहरूको न्यायाधीश हुन्छ, सही र गलतको पहिचान हुन्छ। दुष्टतालाई परमेश्वरले सदैव घृणा गर्नुहुन्छ। हितोपदेशक भन्दछन्, 6वटा कुरा छन् जसलाई परमप्रभुले घृणा गर्नुहुन्छ, 7वटा जो उहाँको नजरमा घृणित छन्। अहंकारी आँखा, झुटो बोल्ने जिब्रो, निर्दोषको रगत बगाउने हात, दुष्ट योजनाहरू रच्ने हृदय, खराबी काम गर्न झट्ट अग्रसर हुने खुट्टा, असत्य बोल्ने झुट्टो साक्षी र दाजुभाइहरूको माझ झगडा उठाउने मानिस। बाइबलको हितोपदेश 6 अध्यायको 16 देखि 19 खण्ड। परमेश्वरले किन यस्ता कुराहरूलाई घृणा गर्नुहुन्छ सोच्नु भएको छ? किनकि यी सब दुष्ट मार्गहरू हुन्, दुष्ट बाटोहरू हुन्। परमेश्वर सिद्ध र पवित्र हुनुभएको कारण उहाँले कुनै पनि प्रकारको दुष्टता सहन गर्नुहुन्न। आज दुष्ट मार्गमा हिँड्नेहरू लक्षेप्रै छन्, यहाँसम्म कि धार्मिक कार्यमा लागेकाहरू, धार्मिक भेष धारण गर्नेहरू अनि अहंकारको बाटोमा हिँडिरहेका छन्। धन सम्पत्ति पैसाको निम्ति मजाले झुटो बोल्छन्, दुष्ट योजनाहरू बनाउँछन्, असत्य बोलेर आफ्नो काम बनाउँदछन्। बाहिरबाट हेर्दा धार्मिक देखिए तापनि यस्ताहरूको विवेक तातो फलामले डामेको हुन्छ। तर परमेश्वरले ती सब देख्नुहुन्छ। एक दिन उहाँले ती सबै कुराको न्याय गर्नुहुन्छ। हामीले यो कुरालाई सम्झना गर्नुपर्छ, स्मरण गर्नुपर्छ, जुन मार्ग गलत छ, बेठिक र दुष्ट छ, त्यसको वरिपरि र छेउछाउमा पासोहरू हुन्छन्। दुष्टहरू आफ्नो दुष्ट कार्यको कारण त्यस पासोमा फस्दै फस्दै जान्छन्। आफ्नो निम्ति आफैले खाडल खन्नु भनिन्छ नि, हो त्यस्तै अवस्था उनीहरूको हुन्छ। उनीहरूलाई कसैले फसाउनु पर्दैन, आफ्नो कर्मले गर्दा आफै फस्छन्। संसारमा जति पनि दुष्ट कार्यहरू भइरहेका छन् त्यसको पछि कसको हात छ? बाइबलले भन्दछ, दुष्ट शैतानको अधीनमा यो संसार र संसारका धेरै मानिसहरू परेका छन्। दुईवटा बाटो मानिसको अघि छ, एउटा सिद्ध परमेश्वरको बाटो, अर्को दुष्ट शैतानको बाटो। परमेश्वरले हरेक मानिसलाई उहाँको बाटोमा आउन बोलाउनुहुन्छ। उहाँको बाटोमा दुष्टता छैन। जसरी परमेश्वर दयालु कृपालु हुनुहुन्छ, त्यस्तै सबै मानिस बनुन् भन्ने परमेश्वर इच्छा गर्नुहुन्छ। येशू ख्रीष्ट त्यही कारण संसारमा आउनुभयो। पापको वशमा परेका मानिसलाई त्यसबाट छुटकारा दिई परमेश्वरको बाटोमा उहाँ ल्याउन चाहनुहुन्छ। परमेश्वरले तपाईँ र मेरो धर्म कर्म, दान दक्षिणा, कर्मकाण्डहरू, विधिहरू हेर्नुहुन्न। हामीले कति उपवास बस्यौँ, उहाँका निम्ति हामीले कति के के गर्यौँ, कष्ट उठायौँ, कतिवटा सुकर्म गर्यौँ, ती सब हेर्नुहुन्न। तर हाम्रो हृदयको अवस्था हेर्नुहुन्छ। विचार कस्तो छ, जीवनको चाल कस्तो छ, कुन बाटोमा हिँडेर जीवन अगाडि बढाइरहेछौँ, त्यो हेर्नुहुन्छ। उहाँका निम्ति गरिएका धार्मिक कार्यमा, कर्मकाण्डमा, विधि विधानमा जुन पैसा धन खर्च गर्यौँ, त्यो कसरी कमाएका थियौँ, हामीले गर्ने काम र व्यवहारमा परमेश्वरलाई स्थान दिन्छौँ कि दिँदैनौँ, यी कुराहरूले धेरै महत्त्व राख्दछ। ठगेर, धुतेर, गलत तरिकाले कमाएको पैसाले धार्मिक कार्य विधि गर्दा कुनै फाइदा हुँदैन। बरु परमेश्वरले त्यस्ता धर्म कर्म र त्यस्ता कुराहरूलाई घिन गर्नुहुन्छ। हामी परमेश्वरको बाटोमा फर्केर आउनुपर्छ। त्यो बाटो कस्तो छ, त्यो कुरा येशू ख्रीष्टले हामीलाई देखाउनु भएको छ। हामीले वर्षमा एकपल्ट धार्मिक कार्य गरेर होइन, विधि विधान गरेर होइन, तर दिनदिनै हर समय परमेश्वरसँग सम्बन्ध राखेर जिउनुपर्छ। दिनदिनै परमेश्वरको जीवित वचन पढ्नुपर्छ। परमेश्वरको वचन पढेर पालन गर्नुपर्दछ। उहाँका आज्ञाहरू पालन गर्नुपर्दछ। परमेश्वरको आज्ञाले भन्दछ, नचोर्नु, हत्या नगर्नु, झुटो नबोल्नु, झुटो साक्षी नदिनु, परमेश्वर बाहेक अरू कुरालाई जीवनमा पहिलो स्थान नदिनु, आफ्नो शत्रुलाई प्रेम गर्नु, छिमेकीलाई प्रेम गर्नु इत्यादि। प्रिय मित्र, यो जीवन तपाईँको हो। आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो।
क्रुसैमा दिए बलिदान, हरेक पापीलाई उद्धार गर्न।
कुराकानी गर्दा गर्दै समयले बिदाई दिइसकेको छ। परमेश्वरका कुराहरू धेरै मिठा हुन्छन्, हाम्रो हृदयलाई शान्ति दिन्छ, सुनिरहन मन लाग्छ। सायद समय कति छिटो बितेर गयो तपाईँलाई थाहै भएन। हो, मैले भनेको थिएँ नि, यो 15 मिनटको समयले तपाईँको जीवनमा एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। यदि आजको कुराकानी सुनेर तपाईँको मनमा प्रश्न जिज्ञासा छ वा यस कार्यक्रमको बारेमा तपाईँको कुनै जिज्ञासा छ भने अवश्य लेख्नुहोस्। पत्र व्यवहारको निम्ति हाम्रो ठेगाना हो कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342 काठमाडौँ। कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342 काठमाडौँ। मलाई तपाईँको पत्रको प्रतीक्षा रहनेछ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद देऊन्।
नहिँड अब यहाँ जीवनको मुक्ति खोज्दै,